संसारमा जति पनि कुराहरू जसको निश्चित आकार छ अथवा भनौँ जसको निश्चित तौल छ, जो भरी छ आफैमा, ती कुराहरूलाई हामी भौतिक भनेर भन्ने गर्छौँ, भौतिक भनेर भन्ने गर्छौँ। तर त्यही भौतिक शास्त्र, भौतिक वस्तुहरूकै विज्ञानले भनिदियो कि संसारका सम्पूर्ण भौतिक वस्तुहरू खाली हुन्, एम्प्टी स्पेस भनेर भनिदियो। आजभोलि मलाई वास्तवमा म भनेको मेरो मन, म अभौतिक भइकन पनि वास्तवमा म जे हो त्यो हो जस्तो लागेको छ। हो, म खाली छु, म खाली छु, मसँग केही छैन, म एक्लै छु, मसँग कोही छैन। मसँग न त कुनै ठुला सपनाहरू छन्, न त मसँग कुनै ठुला त्यस्ता चाहनाहरू छन्। मसँग केही कुरामा भुलिरहनको लागि कुनै त्यस्तो केही अम्मल नै छैन। अम्मल भने एडिक्सन बुझ्नुहुन्छ होला, केही त्यस्तो अम्मल नै छैन। त्यसैले मसँग केही सन्तुष्टि पनि छैन, तर मसँग कुनै असन्तुष्टि पनि छैन। मसँग कसैप्रति कुनै गुनासो छैन, न त मसँग कसैको लागि कुनै मिठो तारिफ नै छ। तर पनि यो खालीपना मेरो लागि बडो प्यारो छ, किनकि मसँग कसैप्रति कुनै आशा पनि त छैन। तर म दैनिक मुहान जस्तै रसाइरहन्छु र अनन्तकालसम्म म रसाइरहनेछु। अनेकन कुराहरू आइरहनेछन् र यो क्रम अनन्तकालसम्म चलिरहनेछन्। केही न केही नयाँ ख्यालहरू आइरहनेछन्, नयाँ नयाँ सोचाइहरू आइरहनेछन्, यो अनन्तकालसम्म चलिरहनेछ। मलाई वास्तविकतामा रमाउनु मनपर्छ, म वास्तविकतामा रमाउनु मन पराउँछु। कहिलेकाहीँ वातावरण, मान्छे, बाध्यता, समय, अक्कल इत्यादि कुराहरूले मलाई वास्तविकताको नजिक पुर्याउँछ। कहिलेकाहीँ वातावरण, समय, बाध्यता, मान्छे, अक्कल इत्यादि कुराहरूले मलाई वास्तविकताको नजिक पुर्याउँछ। किन होला यो? जे हो त्यो नदेखिएको, जे देखिन्छ त्यो वास्तवमा नभएको। प्रकृतिले बनाएको आँखा र मानवले बनाएको लेन्सको हेराइ फरक हुनुसम्म त स्वाभाविक हो। प्रकृतिले बनाएको आँखा र मानवले बनाएको लेन्सको हेराइ फरक हुनुसम्म त स्वाभाविक हो। तर यो सत्यको बोध हुँदाहुँदै प्रकृतिले बनाएको आँखा र मानवले बनाएको लेन्सको हेराइ फरक हो भन्ने सत्यको बोध हुँदाहुँदै संसार अझै भ्रममै रहिरहनु चाहिँ अस्वाभाविक जस्तो लाग्छ। मलाई वास्तविकता त आँसु हो जस्तो लाग्थ्यो। मलाई वास्तविकता आँसु हो जस्तो लाग्थ्यो, जो एकदमै सङ्लो छ। वास्तविकता मलाई आँसु चाहिँ हो जस्तो लाग्थ्यो, जो एकदमै सङ्लो छ। तर मलाई मभन्दा वास्तविक अरू केही छ जस्तै लागेन। तर मलाई मभन्दा वास्तविक अरू केही छ जस्तै लागेन, पटक्कै केही छ जस्तै लागेन। त्यही भएर भनेको म एकदमै खाली छु। Thank you.